अभिनेता सानु ताम्राकारको पशुपति आर्यघाटमा अन्तिम संस्कार, गो ब्याक एमसीसी भन्दै राजधानीमा प्रदर्शन। धरानमा शुक्रबार रातिदेखि जारी निषेधाज्ञा हट्यो। यी क्षेत्रमा रातिदेखि भारी वर्षा, आसपासका नदीमा आकस्मिक बाढी आउन सक्ने। धरान विवादबारे बाबुरामको प्रश्नोक्ति। सतहमुनिको ज्वालामुखी नदेखेझै गरेर बस्दा झन ठुलो अनिष्ट हुन सक्छ। इन्जिनियरिङ अध्ययन संस्थानहरूको शुल्क वृद्धि विरुद्ध मन्त्री क्वार्टर अगाडि अनेरा सोभियोको प्रदर्शन। भागभण्डामा राप्रपा पनि पाउने भयो संसदीय सुनवाई विशेष समितिको सभापति। पहाड उक्लग्नै लामखुट्टे, दार्चुलामा प्रदेशकै बढी डेङ्गु संक्रमित भेटिए। गौहत्या गरेर भोज गर्नेहरूलाई पक्राउ गरेर मुद्दा चलाउने तयारी। कागबेनी बाढी अपडेट। करिब रु 1 अर्ब बराबरको क्षति। ललिता निवास प्रकरणमा नाम जोडिएपछि दाङका सिडिओ तानिए गृह मन्त्रालय। जात जाति र समुदायबीच होइन, बेतिथि र भ्रष्टाचार विरुद्ध लडौँ, सभापति लामिछानेको भनाई। चखुन्चा खहरे भत्काएर त्यत्तिकै छोड्दा स्थानीयलाई शास्ति। नरेन्द्र मोदीको घोषणा, चन्द्रयान 3 अवतरण गरेको चन्द्रमाको भागको नाम शिवशक्ति। छात्रामाथि यौन दुर्व्यवहार गर्ने शिक्षकलाई कुटपिट गरेको विरोधमा विद्यालय बन्द। धार्मिक सहिष्णुता कायम राख्न उप प्रधानमन्त्री श्रेष्ठको आग्रह। गौर घटनाको दोषीलाई कारबाही प्रक्रिया अगाडि बढाउन गृहले गर्यो पत्राचार। हलिउड हडतालबीच सुरु हुँदै भेनिस फिल्म फेस्टिभल, सुनसान हुनेछ रेड कार्पेट। ललिता निवास जग्गा प्रकरण, 52 जनाबाट जग्गा जफत गर्न माग दाबी गर्दै मुद्दा दायर। अस्ट्रेलियामा अमेरिकी सेनाको हेलिकप्टर दुर्घटनाग्रस्त, 20 जना थिए सवार लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। हाम्रो हौसलाको लागि भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। आफन्त साथीभाइ इष्टमित्रहरूलाई सेयर गरेर आजको ब्रेकिङ न्युजबारे जानकारी गराउनुहोला। सुनसरीको धरानको प्रसङ्ग। सुनसरीको धरानमा आइतबार बिहानदेखि नै निषेधाज्ञा हटेको बताइएको छ। स्थानीय प्रशासनले निषेधाज्ञा हटाएसँगै आइतबार बिहानबाटै धरानमा चहल पहल सुरु भइसकेको छ। साम्प्रदायिक सद्भाव नबिग्रियोस् भन्ने उद्देश्यले जिल्ला प्रशासन कार्यालय सुनसरीले धरान उपमहानगरपालिका क्षेत्रमा गएको शुक्रबार रातिदेखि नै शनिबार रातिसम्मको लागि निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञाको कारण शनिबार दिनभर धरान सुनसान बनेको थियो। जातीय र धार्मिक विवाद बढ्दै गएपछि सम्भावित हिंसा रोक्न धरानमा निषेधाज्ञासँगै शनिबार ठूलो संख्यामा प्रहरी पनि परिचालन गरिएको थियो। निषेधाज्ञाको अवधिमा कुनै पनि अप्रिय घटना नभएपछि स्थानीय प्रशासनले धरानमा आइतबार बिहानदेखि निषेधाज्ञा हटाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, धरानका मेयर हर्क साम्पाङ र राष्ट्रिय मानवाधिकार आयोगले धरानमा साम्प्रदायिक सद्भाव कायम राख्न अपील गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वास्तविक र दिगो शान्ति एकता सद्भावका निमित्त सत्य र न्याय स्थापित गर्न सबैले ध्यान दिनुपर्ने बताएका छन्। पूर्वी सहर धरानमा भइरहेको विवादबारे टिप्पणी गर्दै उनले असत्य र अन्यायबीच उत्पीडित पक्ष जानेर वा नजानेर चुप बस्यो भने सतहमा शान्ति एकता सद्भाव भए जस्तो देखिए पनि त्यो वास्तविक र दिगो नहुने बताएका छन्। नत्र सतहमुनिको ज्वालामुखीलाई नदेखि चाहिँ गरेर बस्दा वा मुठभेल वा कुतर्कको स्याउलाले छोप्न खोज्दा भोलि झन् ठूलो अनिष्ट हुन सक्ने उनको भनाइरहेको छ। हाम्रो विचारमा समाज र राज्यमा वास्तविक र दिगो शान्ति एकता सद्भावका निमित्त सत्य र न्यायको स्थापना र पक्षधरता अपरिहार्य हुनेछ। असत्य र अन्यायको बीचमा उत्पीडन पक्ष जानेर वा नजानेर चुप बस्यो भने सतहमा शान्ति एकता सद्भाव भए जस्तो देखिन्छ, तर त्यो वास्तविक दिगो हुँदैन उनले भनेका छन्। त्यसैले वास्तविक र दिगो शान्ति एकता सद्भावका निमित्त सत्य र न्याय बेलैमा स्थापित गर्न सबैले उत्तिकै ध्यान दिनुपर्छ कि नत्र सतहमुनिको ज्वालामुखीलाई नदेखि गरेर बस्दा वा मुठभेल र कुतर्कको स्याउलाले छोप्न खोज्दा भोलि झन् ठुलो अनिष्ट हुन सक्छ उनले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, बुढा नीलकण्ठ नगरपालिका 10 का कुमार दुलाल काठमाडौँ महानगरपालिकाले खोलेको चखुन्चा खहरेको झिलमा बसेर हेरिरहनु भएको छ। उहाँ यसलाई खहरे खोला वा ढल के भन्नेमै अलमलमा हुनुहुन्छ। उहाँका अनुसार चखुन्चा खोला पुरेको झन्डै 20 वर्ष जति भयो। ठुलो पानी पर्दा पानी खोला पुरेको माथिबाटै बग्थ्यो र वरपरका घरमा पस्थ्यो। यो खोलाले बुढा नीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकालाई छुट्याएको छ। यसकारण खोल्ने नखोल्ने, किन खोल्ने, कसरी खोल्ने भन्ने ठुलो विवाद र हात हलालको स्थितिसम्म बन्यो। चकुन्चा खोला चाहबिल गोपीकृष्ण नजिक आएर धोबी खोलामा मिसिन्छ। दुलाललाई यो खोला खोतलेको मन परेको छैन। उहाँको यसमा आफ्नै तर्क रहेको छ। काठमाडौँ महानगरपालिकाले अन्त पनि यसरी खोलेर असरल्ल पारेको छ, त्यसकारण हामीले त यसलाई खोल्न दिन हुँदैन भनेका थियौँ। हामीले नखोल्नलाई निकै जोड पनि गरेका थियौँ। एक दिन त रोकेको पनि हो, अर्को दिन आएर खोल्यो। उहाँ भन्नुहुन्छ, हेर्नुहोस् अब खोल्यो, त्यसै ह्वाङ्ग छाडिदिन्छ, मान्छे पर्ला भन्ने ठुलो डर छ। हिजो कत्रो ठुलो बाढी आएको थियो, यहाँ वरपरका मान्छेलाई घरबाट निस्कनै गाह्रो भयो, उनले भनेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा बाह्रको निजगढ, कोभी, अम्लेगञ्ज, त्यस्तै सर्लाहीको कर्मैया आसपासका क्षेत्रमा मध्यमदेखि भारी वर्षा भएको छ। बकैया नदी क्षेत्र भई बहने ससाना नदीहरूमा आकस्मिक बाढी आउन सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले तटीय क्षेत्र तथा डुबान भइरहने होचा भूभागमा सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै पछिल्लो 3 घण्टामा सङ्खुवासभाको खादबारी, तुमलिङटार, सप्तकोशी, चतरा, लेवाघाट, धनकुटा, खोटाङ वर्षा मापन केन्द्र र आसपासका क्षेत्रमा मध्यमदेखि भारी वर्षा भएको छ। सो क्षेत्र भई बहने ससाना खोलाहरूमा आकस्मिक जलसतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यस्तै राति मकवानपुरको मकवानपुर गढी, कास्कीको लुम्ले र जुम्लेटी पर्साको छोरी, बाराको कलैया र परवानीपुर वर्षा मापन केन्द्रमा मध्यमदेखि भारी वर्षा भएको छ। यो क्षेत्र भई बहने ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम र पहिरोग्रस्त क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह पनि गरेको छ। त्यस्तै अब अर्को समाचारतर्फ लागौँ। संसदीय सुनवाई समितिको सभापति राप्रपाले पाउने भएको छ। सत्ता साझेदार दलहरूले उक्त समितिको सभापति राप्रपालाई दिन सहमति गरेका हुन्। राप्रपाका नेता तथा प्रतिनिधि सभा सदस्य बुद्धिमान तामाङले बताएअनुसार सत्ता साझेदार दलहरू उक्त समिति दिन सहमत भएका हुन्। दलहरूबीच भएको सहमति अनुसार उक्त समितिको नेतृत्व नेपाली काङ्ग्रेसले पाएको थियो, तर राप्रपासँगको छलफलपछि सत्ता साझेदार उक्त समितिको नेतृत्व राप्रपालाई दिन तयार भएको छ। उक्त समितिमा काङ्ग्रेसबाट संसदीय सुनवाई समितिको उम्मेद्वारको रूपमा सांसद प्रदेश सरकारलाई सघाउने शर्तमा राप्रपालाई संसदीय समितिको सभापति दिन दलहरू तयार भएका हुन्। त्यस्तै त अर्को प्रसङ्ग, तराईका जिल्लामा बढी हुने डेङ्गु सङ्क्रमण पछिल्लो समय पहाड र हिमाली जिल्लामा पनि देखिन थालेको छ। तराईबाट लामखुट्टे पहाड उक्लिएकाले ती क्षेत्रमा पनि जोखिम बढ्दै गएको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका कीटजन्य रोग नियन्त्रण सम्पर्क व्यक्ति हेमराज जोशीले भने दार्चुलाको ब्यासमा पनि डेङ्गु सार्ने लामखुट्टे फेला परेको छ। दार्चुलामा प्रदेशकै बढी सङ्क्रमित पनि भेटिएका छन्। पहाडमा पनि डेङ्गु सङ्क्रमण बढ्दै गएको र सङ्क्रमितलाई अस्पताल भर्ना गरेर उपचार गर्नुपर्ने अवस्था आएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिए। उनले भने यहाँ पनि डेङ्गु सङ्क्रमण बढेको छ, सबै सचेत रहन आवश्यक छ। डेङ्गी सङ्क्रमण भएमा उच्च ज्वरो आउने, टाउको, आँखाको गेडी, ढाड, शरीर, घुँडाका जोर्नी दुख्ने, पिडौलाको मासु दुख्ने आदि डेङ्गुका लक्षण देखा पर्ने गर्छन्। यसका साथै गम्भीर प्रकृतिको डेङ्गी सङ्क्रमण भएका बिरामीमा थकान महसुस हुने, गिजाबाट रगत बग्ने, पेट असाध्यै दुख्ने, बारम्बार बान्ता हुने, श्वास फेर्न गाह्रो हुने, पेट खुट्टा सुन्निने जस्ता लक्षणहरू देखा पर्ने निर्देशनालयले जनाएको छ। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सामाजिक सद्भाव बिथोल्ने अभिव्यक्तिप्रति सचेत रहन आग्रह गरेका छन्। पार्टीको चोखा नगरपालिकाको बेलामा उनले जातीय समुदायसँग होइन बेथिति र भ्रष्टाचार विरुद्ध लड्नुपर्ने बताएका छन्। जातीय र धार्मिक समुदाय बीच द्वन्द्व बढाउने र समाजको सद्भाव खलबलाउने अभिव्यक्तिप्रति सचेत बन्न सबैलाई आग्रह गर्दछु। उनले भने हाम्रो दुश्मनी गरिबी, अशिक्षा र बेरोजगारीसँग हो। कानुनले वर्जित गरेको गतिविधि नगर्न सुझाव दिँदै अध्यक्ष लामिछानेले फरक फरक समुदायको आस्थामा आँच आउने काम गर्न नहुनेमा जोड दिए। त्यस्तै अब अर्को समाचार, केही दिन अघि सामाजिक सञ्जालमा गाई गोरुको मासु खाएको भन्दै भिडियो पोस्ट गर्नेहरूमाथि अनुसन्धान गर्न प्रहरीले अन्तिम चरणमा पुर्याएको छ। अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुर्याएको छ। घटनामा संलग्नहरूमाथि मुद्दा दायर गर्ने तयारी भइरहेको सुनसरीकी प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले बताइन्। गाई गोरु काटेर पक्राउ परेका दुई व्यक्ति रिहाई भएको उपलक्ष्यमा भन्दै धरानमा भोज गरिएको थियो। उक्त भोजको भिडियो युट्युबमा अपलोड गरेर उक्त भोजको भिडियो युट्युबमा अपलोड भएपछि विवाद उब्जिएको हो। सुनसरीका पत्रकार महासंघका अध्यक्ष समेत रहेका अभियन्ता जनक ऋषि राई समेतको संलग्नतामा गाई गोरु काटेर खाएको भन्दै सामाजिक सञ्जालमा भिडियो पोस्ट गरिएको थियो। भिडियोमा देखिएका अन्य व्यक्तिहरू परिचित होइनन्। प्रहरी अधिकारीले धरौटीमा छुटेका दुईजनालाई अदालतमा मुद्दा दायर गर्न लागि बताए। धरौटीमा छुटेकाहरूमाथि मुद्दा दायर हुँदैछ, त्यसपछि भएको घटनामा संलग्नहरूमाथि अनुसन्धान भइरहेको छ, उनले भनिन्। भिडियोमा देखिएकाहरू गाई गोरुको मासु नै खाएका हुन् वा त्यत्तिकै प्रोपोगन्डा गरेका हुन् भन्ने अनुसन्धान गर्न केही समय लागेको बताएकी छन्। घटनाको वास्तविकता पत्ता लगाउन अलिकति समय लागेको हो, अब छिट्टै पक्राउ पर्ची जारी गरेर मुद्दा दायर गरिनेछ, उनले भनेकी छन्। त्यसैता नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सुब्यूले आइतबार बिहान मन्त्री क्वार्टर पुलचोक परिसरमा प्रदर्शन गरेको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले गरेको शुल्क वृद्धि फिर्ता गर्न माग गर्दै अनेरा सोब्यूका विद्यार्थीले प्रदर्शन गरेका हुन्। कार्यकक्ष सिंहदरबार हिँड्न लागेका मन्त्रीहरूलाई विद्यार्थीको प्रदर्शनले अवरोध पुगेको थियो। विद्यार्थीले मन्त्री जति गाडीमा विद्यार्थी जति खाडीमा भन्दै नारा जुलुस गरेका थिए। साउन 25 गतिको निर्णयअनुसार आइओईले स्नातक इन्जिनियरिङको शिक्षण शुल्क वृद्धि गरेसँगै अनेरा सोभियु नेवी सङ्घ अखिल क्रान्तिकारीका विद्यार्थीले विरोध कार्यक्रम गर्दै आएका छन्। शुक्रबार स्वतन्त्र विद्यार्थी युनियन पुल्चोक क्याम्पसको अगुवाईमा 7 विद्यार्थी सङ्गठनले डिन कार्यालय पुल्चोकदेखि माइतीघर मण्डलासम्म प्रदर्शन गरेका थिए। डिन कार्यालयले अवैधानिक र अवैज्ञानिक रूपमा गरेको शुल्क वृद्धि फिर्ता गर्नुपर्ने एक सूत्रीय माग विद्यार्थी सङ्गठनले राखेका छन्। इन्जिनियरिङ डिन कार्यालयले आङ्गिक क्याम्पसहरूले लिन पाउने शुल्क वृद्धि गरेको जनाएको छ। 3,18,000 रुपियाँबाट वृद्धि गरेर शिक्षण शुल्क 7,77,000 रुपियाँ पुर्याइएको डिन कार्यालयले जनाएको छ। अध्ययन संस्थानको पुल्चोक, थापाथली, पोखरा, धरान र चितवनमा आङ्गिक क्याम्पसहरू सञ्चालनमा रहेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, गत साउन 28 गते मुस्ताङको कागखोलामा आएको बाढीले मानवीय क्षति नभए पनि करोडौंको भौतिक संरचनामा क्षति पुर्याएको छ। बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा आएको बाढीका कारण अहिले त्यहाँका सयौं स्थानीय आफन्तको आश्रय लिएर बसेका छन्। व्यापार र कृषि पेसामा आबद्ध स्थानीयले बाढीले घर पुल र गरी खाने बारी नै बगरमा परिणत गराइदिएपछि उनीहरू अहिले हातमुख जोड्ने माध्यम नभएर चिन्तित छन्। बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको विपद व्यवस्थापन समितिले तयार पारेको तथ्याङ्क अनुसार बाढीले कागबेनीमा करिब रु 1 अर्बको क्षति पुर्याएको छ। भौतिक संरचना, स्थानीयवासीको घर, व्यवसाय र विभिन्न संस्थाको कार्यालयमा क्षति पुर्याएको थियो। बाढीले यहाँका कृषकले खेती गर्दै आएको स्याउ बगैँचा र सिँचाइ कुलोमा समेत क्षति पुर्याएको छ। गाउँपालिकाको कृषि शाखाको तथ्याङ्क अनुसार कागबेनीवासी कृषकको करोड बढीको स्याउ, ओखर र नास्पति लगायतका फलफुल बोटहरूमा पनि क्षति पुगेको छ। बाढीले कृषकको 11 रोपनी 3 कट्ठा बढी लगाइएको स्याउ लगायतका फलफुलमा क्षति पुर्याइएको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका कृषि शाखा प्रमुख लोकेन्द्र सिंह धामीले बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, विप्लव नेतृत्वको नेकपाले मिलेनियम च्यालेन्ज कर्पोरेसन कार्यान्वयन विरुद्ध आज देशव्यापी प्रदर्शन गरेको छ। संसदबाट व्याख्यात्मक टिप्पणीसहित 12 बुँदे सम्झौता सम्बन्धमा समेत अमेरिकाले आधिकारिक धारणा राख्दै नगरेको, आधिकारिक धारणा सार्वजनिक नगरेको भन्दै नेकपाले देशव्यापी विरोध प्रदर्शन गरेको हो। यसै क्रममा पार्टीको उपत्यका ब्युरो र जबेर्स मोर्चाले राजधानी काठमाडौँमा एमसीए नेपालको कार्यालयमा प्रदर्शन गरेको छ। एमसीसी परियोजना राष्ट्रघाती भएको भन्दै भदौ 5 गते चरणबद्ध आन्दोलन घोषणा गरेको थियो। 12 बुँदे सम्झौता सम्बन्धमा अमेरिकाले आफ्नो धारणा सार्वजनिक नगरेसम्म नेपालमा एमसीसी कार्यान्वयन हुन नदिने चेतावनी दिएको छ। एमसीसी राष्ट्रघाती छ, संसदले व्याख्यात्मक टिप्पणीसहित एमसीसी कार्यान्वयन गर्ने भनेर 12 बुँदे सम्झौता पारित गरेको छ। 2 वर्ष बित्न लाग्दा समेत अमेरिकाले कुनै धारणा सार्वजनिक गरेको छैन, नेकपाका नेता अनिल शर्मा विरहीले भने। कम्तीमा पनि 12 बुँदे सम्झौता कार्यान्वयन गर्ने सम्बन्धमा अमेरिकाले आधिकारिक धारणा नआएसम्म कार्यान्वयन हुन अमेरिकाको आधिकारिक धारणा नआएसम्म कार्यान्वयन हुन दिँदैनौँ। सोमबार यसै विषयमा अन्तर्क्रिया गर्दैछ, उनले भनेका छन्। त्यस्तै ललिता निवास प्रकरणमा नाम मुछिएका दाङका प्रमुख जिल्ला अधिकारी सुनिल वैद्यलाई गृह मन्त्रालयमा तानिएको छ। उनीमाथि लागेको आरोपबारे छानबिन गर्न सजिलो होस् भनेर गृह मन्त्रालय तानिएको मन्त्रालय स्रोतले बतायो। वैद्यलाई अहिले अतिरिक्त समूहमा राखिएको छ। वैद्य भूमि सुधार मन्त्रालयमा हुँदा ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने प्रक्रियामा सहभागी भएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। ललिता निवास जग्गा प्रकरणका सीआईबीले अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाइसकेको बताइएको छ। सरकारी वकिलको कार्यालयले आइतबार यो प्रकरणबारे जिल्ला अदालतमा मुद्दा दर्ताको तयारी गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, भारत अहिले चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरणको खुसी मनाइरहेको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चन्द्रयान 3 अवतरण गरेको चन्द्रमाको भागलाई शिवशक्ति नामाकरण गरिने घोषणा गरेका छन्। शिवमा मानव कल्याणको संलग्न छ। शक्तिले ती सङ्कल्प पूरा गर्न हामीलाई साहस प्रदान गर्छ। चन्द्रमाको यो शिवशक्ति पोइन्टले हिमालयदेखि कन्याकुमारीसम्मको सम्बन्ध बन्छ, मोदीले भनेका छन्। अगस्त 23मा भारतको चन्द्रयान 3ले चन्द्रमामा सफल अवतरण गरेको थियो। यससँगै भारत चन्द्रमामा पुग्ने चौथो देश बनेको थियो। यो अवतरणसँगै भारतले इतिहास रच्यो, किनभने अहिलेसम्म चन्द्रमाको दक्षिणी भेगमा कुनै पनि देश पुग्न सकेको थिएन। जनाएको छ। मोदीले भारतमा अहिलेसम्म नदेखिएको चन्द्रमाका तस्बिरहरू भारतीय वैज्ञानिकका कारण देख्न पाइएको भन्दै प्रशंसा समेत गरेका थिए। त्यस्तै अर्को प्रसङ्ग, धर्म, संस्कृति र परम्परा एक अर्काको आस्था, भावना तथा परम्पराप्रति सहिष्णुतासहित सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षमा उभिन सबैसँग आग्रह गर्दै गृहमन्त्री श्रेष्ठले सामाजिक सद्भाव बिगार्ने र एकता भत्काउनेमाथि सरकारले संविधान तथा कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत दिए। भ्रष्टाचारको अन्त्य गरी मुलुकमा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले सुन तस्करी र ललिता निवास जग्गा प्रकरणलाई अन्तिम निष्कर्षमा पुर्याई दोषीलाई कानुनी कटघरामा उभ्याउने दृढता समेत व्यक्त गरे। सुन तस्करी सन्दर्भमा सुरुमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गर्यो, अहिले सीआईबीले अनुसन्धान गरिरहेको छ, गृहमन्त्री श्रेष्ठले भने। त्यस्तै अर्को प्रसङ्ग, कञ्चनपुरको भीमदत्त नगरपालिकामा सामुदायिक विद्यालय अनिश्चितकालका लागि बन्द गरिएका छन्। विद्यालयका शिक्षक तथा लेखापालमाथि कुटपिट गरिएको भन्दै नगरपालिकाभित्रका सामुदायिक विद्यालय बन्द गरिएको छ। भदौ 3 गते भीमदत्त नगरपालिका 10 जिमुवा स्थित सिद्धनाथ माध्यमिक विद्यालयका लेखापाल वीरेन्द्र प्रसाद जोशीमाथि सामूहिक कुटपिट गरिएको थियो। प्रहरी नियन्त्रणमा रहेका जोशीमाथि ठूलो सङ्ख्यामा विद्यालयभित्र प्रवेश गरेको समूहले धरानमा विद्यालयभित्र प्रवेश गरेको समूहले मरणासन्न हुने गरी कुटपिट गरेको थियो। उक्त कुटपिटपछि प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। घटनामा संलग्न अझै फरार रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। फरार रहेकाहरूको खोज तलास भइरहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी एसपी कमल थापाले बताए। कक्षा 10 मा पढ्ने एक छात्राले आफ्नो संवेदनशील अङ्ग समातेको आरोप लगाएकी थिइन्। उक्त आरोपपछि साउन 32 गते विद्यालयमै छलफल गरिएको थियो, तर त्यो छलफलबाट कुनै निष्कर्ष निस्किन सकेन। त्यसपछि भदौ 3 गते विद्यार्थी, अभिभावक तथा स्थानीय आएर विद्यालयमा विरोध प्रदर्शन गरे। त्यही क्रममा प्रहरीले आरोपित जोशीलाई नियन्त्रणमा लिएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, गौर घटनामा दोषी देखिएका माथि कारबाही प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयले सम्बन्धित निकायलाई पत्राचार गरेको छ। गौर घटनामा देखिएका दोषीमाथि कारबाहीको माग गर्दै पीडितहरू आन्दोलन गर्दै आएका थिए। 70 वर्ष अघि चैत 7 गते रौतहटको गौर राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी केन्द्रको बीचमा भएको झडपमा 27 जना माओवादी नेता तथा कार्यकर्ताको ज्यान गएको थियो। कारबाहीको लागि सरकारमाथि दबाव बढाएपछि साउन 23 गते गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति र गृह मन्त्रालयबीच 5 बुँदे सम्झौता भएको थियो। सोही सम्झौता कारबाहीको प्रक्रिया अगाडि बढाएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। उनले भने, सङ्घर्ष समिति र गृह मन्त्रालयबीच भएको सम्झौता अनुसार कार्यलाई अगाडि बढाउन हाम्रो तर्फबाट पत्र पठाइसकेका छौँ। त्यसको आधारमा अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढ्छ, उनले भनेका छन्। त्यस्तै प्रतिष्ठित भेनिस फिल्म फेस्टिभलले अर्को साता 80औं संस्करण मनाउँदैछ, तर हलिउड हडतालका कारण विश्वकै पुरानो मानिने यो फेस्टिभलमा पोलान्स्की र वुडी एलन बाहेकका स्टार उपस्थित हुने छैनन्। बुधबारदेखि सुरु हुने यो फेस्टिभल आगामी ओस्कार अवार्डका लागि प्रवर्धन अभियान थाल्ने पहिलो अवसर समेत बन्नेछ। तर हलिउड हडतालका कारण 60 वर्ष पुरानो इतिहास बोकेको फेस्टिभल स्टारविहीन बन्नेछ, किनभने कलाकारलाई फेस्टिभलमा बोल्न र उपस्थित हुन प्रतिबन्ध लगाइएको छ। दुःखद कुरा त के छ भने भेनिस प्रिमियरबाट अभिनेत्री एस्मा स्टोन हराउनेछिन्। उनले फ्रान्केनस्टाइन जस्तो प्राणीको भूमिका निर्वाह गरेको फिल्म पुअर थिङ्सको विश्व प्रिमियर भेनिसमा हुनेछ। साथै अभिनेता तथा निर्देशक ब्राडली कुपर, जसले सङ्गीतकार लियोनार्ड बर्नस्टाइनबारे निर्देशन गरेको फिल्म माइस्ट्रो पनि प्रिमियर हुँदैछ। कुपर पनि भेनिसमा उपस्थित हुने छैनन्। जे होस्, फिल्म देखाइँदैछ र धेरै नाम चलेका निर्देशक पनि भेनिसमा उपस्थित हुँदैछन्, जसले सेप्टेम्बर 9मा घोषणा गर्ने शीर्ष पुरस्कार गोल्डन लायनमा प्रतिस्पर्धा गरिरहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, ललिता निवास जग्गा प्रकरणमा हिनामिना भएको 52 जनाबाट जग्गा ललिता निवास जग्गा हिनामिना प्रकरणबाट 52 जनाबाट जग्गा जफत गर्न माग दावी गर्दै मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले आइतबार 52 जनाबाट जग्गा जफत गर्न माग दावी गर्दै जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको हो। उनीहरूमाथि कृत्यको अभियोग भने छैन, तर कृत्य कामबाट जोडिएको जग्गा किनेकाले त्यो जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गत हप्ता अनुसन्धान गरेर मुद्दा चलाउन राय सुझावसहितको प्रतिवेदन बुझाएको थियो। र अस्ट्रेलियामा सैन्य अभ्यासका क्रममा एक अमेरिकी सैन्य हेलिकप्टर दुर्घटनामा परेको छ। स्काई न्युज अस्ट्रेलियाका अनुसार ड्राबिन तटीय क्षेत्रमा आइतबार सैन्य अभ्यास गरिरहेका बेला अमेरिकी हेलिकप्टर दुर्घटनामा परेको हो। हेलिकप्टरमा 20 अमेरिकी नौसेना सवार थिए। हालसम्म प्राप्त खबर अनुसार यो दुर्घटनामा 3 सेना घाइते भएका छन् भने एकजनाको अवस्था गम्भीर छ। बिहान करिब 11 बजे ओप्सने हेलिकप्टर मेलभिल चाप नजिकै दुर्घटनाग्रस्त भएको थियो। प्रेडेटर र ड्रिलमा दिएको सैन्य अभ्यासमा अमेरिका, अस्ट्रेलिया र इन्डोनेसिया र फिलिपिन्सका सेना समावेश छन्। यो सैन्य अभ्यासमा सबै देशका गरेर 2500 सेना समावेश रहेका छन्। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।